मैले यो भिडियो बनाउनु कारण चाहिँ अब धेरै भइसकेको थियो मैले भिडियो नबनाएको पनि, अब केही कारणवश मैले बनाउन सकिरहेको थिइनँ। अनि अहिले हालचालै सीई रिजल्ट पनि आयो, जस कारण चाहिँ मलाई चाहिँ अब चाहिँ यो बेलामा चाहिँ अब नाम निस्किने त खुसी भइहाल्छ, तर नाम ननिस्किनेहरूको लागि चाहिँ केही शब्दहरू बोलिदिन मन लाग्यो है। सबैले मिहिनेत गरेकै हुन्छ, मोस्टली अब सबैले आफ्नो हिसाबमा चाहिँ मिहिनेत गरेकै हुन्छ है। मिहिनेत नगर्ने कोही पनि हुँदैन, कसैले कम गर्ला, कसैले धेरै गर्ला। एट the and लकको कुरा पनि हुन्छ, कसैको अब थोरै मार्क्सले छुटेको हुनसक्छ, कसैले धेरै मार्क्सले छुटेको हुनसक्छ, तर it depends होइन अब कसले कति मिहिनेत गरेछ। अब तपाईँले 100% मिहिनेत गर्नुभएको छ तर तपाईँको रिजल्ट आएन भनेको मेबी नेक्स्ट टाइम झन् राम्रो रिजल्ट आउनको लागि यो पालि नआएको हो कि होइन, त्यो पनि हुनसक्छ। अब कसैको अब लो ऱ्याङ्क आइरहेछ, एकदमै लो ऱ्याङ्क आइरहेछ होला, मिहिनेतमा कमी भएर होला। सो यदि यो फिल्डमा आउने प्लानमा हुनुहुन्छ भने चाहिँ you have to get a lot of patience in yourself है। आफू चाहिँ एकदमै पेसेन्स भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अब एउटै कुरा कति पढ्नु फेरि दाइ भन्छन् धेरैले होइन, अब यस्तै हो, if you want to get something great होइन, you have to sacrifice your time होइन, you have to do something different that makes सबैसँग चाहिँ कसरी चाहिँ आफू चाहिँ डिफ्रेन्ट हुने खालको एउटा ट्याक्टिक्स चलाउनु पऱ्यो, आफ्नो क्यापेबिलिटी देखाउनु पऱ्यो। त्यस कारण चाहिँ हो नाम निकाल्न गाह्रो छ होइन, तर एउटा सिस्टमेटिक प्याटर्नमा जानियो भने चाहिँ त्यति गाह्रो चाहिँ हुँदैन। अब this video is mainly for the ones who could not make it होइन। अब could not make it भन्दा पनि यो बेलामा, यो समयमा, यो इयरमा चाहिँ भएन। अब के कारण भएन भन्दा चाहिँ अब स्टिल अब if you want to continue this होइन, if you really want to continue this CEE movement फेरि पनि होइन, अब चाहिँ एकैछिन एक हप्ता दुई हप्ता जति रेस्ट लिनु होइन। रेस्ट लिएपछि चाहिँ अनि त्यसपछि चाहिँ अब आफैलाई क्वेसन सोध्नु, म सक्छु कि नै होइन। यदि अझै पनि सक्छु जस्तो आँट लाग्छ भने चाहिँ आँट्नुहोस्। अघिल्लो पालि 100% दिएँ फेरि पनि भएन, धेरै वर्ष भइसक्यो भने चाहिँ okay it's fine, you can go in another field होइन। तर मेहनतै गरेको थिएन, मेहनतको कमी छ, अनि मेरो यो यो गल्ती भएको छ भनेर आफूलाई थाहा छ होइन, त्यसो भने स्टेप फरवर्ड सकिन्छ, नसकिने होइन, सक्ने नै त्यसरी नै हो होइन। आँट्नुपर्छ, आँटेपछि सबै कुरा हुन्छ भन्ने हुन्छ, मान्यता राख्नुपर्छ। अनि मेन भनेको चाहिँ अब के गरेको थियो गल्तीहरू चाहिँ थाहा हुनु पऱ्यो कि अब चाहिँ त्यो बेलामा चाहिँ आफूले के गल्ती गरेको थियो, अब होला त्यो सामान्य रूपमा अब कुनै बेलामा मोबाइल बढी चलाएको थियो कि होइन, रिल्स हेर्न थालियो होला, सोसल मिडियासँग डिस्कनेक्टेड हुन सकिएन, त्यो गर्नुपर्ने हुन थियो होइन। कसरी आफूलाई ब्यालेन्स गर्नुपर्ने थियो, पढ्नुपर्ने कुरा एउटा जुन पढ्नुपर्ने थियो त्यो नपढेर अरू पढियो कि, अनि मक टेस्टहरू कम दियो कि, कहिलेकाहीँ अल्छी गरियो कि, हो यो जे जे फ्याक्टरहरू भने नि मैले, यदि यो फ्याक्टरहरूलाई चाहिँ यदि कन्ट्रोल गर्न सकियो भने चाहिँ अबको समयमा चाहिँ केही गर्न सकिन्छ। अब होइन होप मारिसक्नु भयो, म सक्दिनँ जस्तो फिल हुन्छ भने चाहिँ ओके, त्यो पनि राम्रो सोच हो होइन, सक्दिनँ भन्ने राम्रो सोच हो यदि धेरै वर्ष नै मिहिनेत गरिसक्नु भएको छ भने चाहिँ। तर एकचोटि अटेम्प्ट गरेरै नभएकोहरूलाई चाहिँ I like to suggest that एकचोटि त ड्रिम देख्नु भएको थियो नि त होइन, अर्को पालि त फेरि पाइरहेको छ नि त चान्स हो। लाइफमा एउटा एक समयमा एकदमै इम्पोर्टेन्ट हो टाइमिङ, टाइम भने एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। तर if you really wanna be something great in your life होइन, अब यही फिल्डमा चाहिँ है ग्रेट गर्नको लागि जे पनि गर्न सकिन्छ अरू फिल्डहरूमा पनि, तर if you wanna get in this field होइन, you have to get patience, त्यही भन्छु म। अनि त्यसपछि आत्तिनु हुँदैन, नाम निस्केको देखेर, अरूको नाम निस्केको देखेर चाहिँ आफू आत्तिनु हुँदैन। सबैको आफ्नो आफ्नो टाइम फ्रेम हुन्छ, त्यही टाइम फ्रेममा आफूले अब कुन बेला चाहिँ आफ्नो टाइम आउँछ अनि त्यही बेला आफूले वर्कआउट गर्ने हो। सो होप नहार्नु होइन, if you really wanna go on जानुहोस्, केही पनि फरक पर्दैन। मोस्ट अफ the time सकिन्छ अर्को पालि एकचोटि नभएमा। अब धेरै वर्ष भइसकेको छ भने त I cannot है, I cannot से फेरि गर्नुहोस् फेरि गर्नुहोस् होइन, आफ्नो पनि सदिमाग युज गर्नुहोस् होइन। यदि if you feel मैले मनबाटै सक्छु जस्तो फिल हुन्छ, गरेर देखाउन सक्छु भने चाहिँ आँट्नुपर्छ। अनि अघिल्लो पालि जे गल्ती भयो त्यो चाहिँ कतैबाट नै अब फेरि रिपिट गर्नु हुँदैन, नभए यदि रिपिट भयो भने the same result is going to happen है। So you have to know your mistakes, के के पढ्दाखेरि के गल्ती गरियो त्यसको लागि हामीलाई मेसेज गर्दा नि हुन्छ व्हाइट कोटमा है, त्यसले केही फरक पर्दैन। अनि at the end I like to most of the के अरे जसो जसो नाम निकाल्नु भयो, भेरी भेरी कङ्ग्रेचुलेसन्स।
अब नयाँ जर्नी सुरु हुँदैछ तपाईँहरूको, राम्रोसँग पढ्नुहोस्, पढ्नु नै पर्ने छ फिल्डमा, आत्तिनु पनि पर्दैन। एकदमै गाह्रो एमबिबिएसमा चाहिँ पढाइ पढाइ गर्नुपर्छ, हो पढ्नुपर्छ, तर आफूलाई मिलाएर। अब अहिले पहिला जस्तो सोर्सेसको कमी छैन, अहिले जता पनि सोर्सेसहरू पाइन्छ, टेलिग्राम अनि युट्युब सबैमा सोर्सेसहरू पाइन्छ। राम्रो सोर्सको युज गर्नुहोस्, स्ट्यान्डर्ड बुक पढ्न सक्नुहुन्छ भने पढ्नुहोस्। अब अरू एमबिबिएस कसरी के डिल गर्ने त्यसमा नि हामीले हेल्प गर्न सकिहाल्छौँ। अब for those ones who could not होइन गेट अन पेस है, अब एक दुई हप्ता चाहिँ रेस्ट लिएर फेरि get on the pace, you can do it. यदि यस्तो सोच, यदि के एकदमै डिमोटिभेट फिल हुन्छ भने हामीलाई मेसेज गर्नु, केही पनि फरक पर्दैन। यति भन्दै I like to congratulate each and every one of you pass this exam. Even pass हुनु पनि ठुलो कुरो हो होइन धेरै कम्पिटिसनमा। सो आफ्नो पेसमा आफ्नो लिमिटमा आफूले गर्नुभएको रिजल्ट आयो, अब अझै पनि राम्रो गर्न पाइन्छ। कति कति गल्तीहरू हुन्छ, कति सुधार्दै जाने त हो नि होइन। सो लाइफमा चाहिँ गल्तीहरू हुन्छ, त्यसलाई सुधार्दै जाने हो, फेरि अपर्च्युनिटी आउँछ, आफ्नो टाइम फ्रेम हुन्छ भन्दै I like to end this video.